गाडीको नामै पहिचानको लागि काफी छ। न्यू सिट स्विच पनि रहेको छ। पेसेन्जर आउने क्रम सुरु भइसकेको छ। जोजोलोपा अनि नमस्ते। विराटनगर टु काठमाडौँ चाहिँ विराटनगरबाट 3 बजे छुट्ने गर्दछ। ओके गाइज, जोजोलोपा अनि नमस्ते। विराटनगर टु काठमाडौँ चल्ने डिलक्स बसहरूको भिडियो बनाउने क्रममा एउटा अर्को गाडीको भिडियो बनाउन म फेरि आइपुगेको छु। गाडीको नामै पहिचानको लागि काफी छ। न्यू कोसेली डिलक्स रहेको छ। आजको भिडियोमा यस गाडीको बारेमा हामी तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। यदि तपाईँहरू विराटनगर टु काठमाडौँ यात्रा गर्दै हुनुहुन्छ, डिलक्स बसमा यात्रा गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन ब्लग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। ओके, गाडीको ब्याक पछाडिपट्टिको दृश्य रहेको छ। न्यू कोसेली यातायात प्रणाली लेखिएको छ। Biratnagar Kathmandu, we make travel fun. गाडीको नम्बर प्रदेश नम्बर 2 03001 ख 1186 नम्बरको गाडी रहेको छ गाइज। न्यू कोसेली डिलक्स बसको बाहिरी आवरणको जानकारीपछि तपाईँहरूलाई हामी इन्टेरियर जानकारी गराउन गइरहेका छौँ। इन्टेरियर जानकारीको लागि हामी गाडीको भित्र जाँदैछौँ। ओके, विराटनगर टु काठमाडौँ चल्ने कोसेली डिलक्स रहेको छ। गाडीमा आकर्षक फोल्डिङ सिटहरू रहेको छ। जम्मा जम्मी 36वटा सिट रहेको छ गाडीमा, हामीलाई प्राप्त जानकारी अनुसार। सो गाडीको सुरुदेखि अन्तिमसम्मको दृश्य हामी यसरी देखाइरहेका छौँ। लास्ट सिटमा आयौँ हामी यसरी। सो गर्मीमा चिसो हावा खानको लागि प्रत्येक सिटमाथि पङ्खा रहेको छ हाम्रो पेसेन्जरहरूको लागि। र एयर कुलरको हावा आउने ठाउँ पनि रहेको छ, जसमा पङ्खाको स्विच बिचमा दिएको छ। आकर्षक पर्दा रहेको छ झ्यालमा। यात्रु महानुभावहरूलाई सजिलोको लागि सामान राख्नको लागि र्याक रहेको छ। गाडीको दायाँ र बायाँ दुवैतर्फ सामान राख्ने र्याक व्यवस्था गरिएको छ। त्यसै गरी सिलिङ पनि हाम्रो आकर्षक डिजाइनले सजाएको छ। सिलिङमा ठुला एलइडी लाइट दिएको छ। सुरुमा, बिचमा र लास्टमा गरेर ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइट पनि दिएको छ। त्यसै गरी यो कोसेली डिलक्समा चाहिँ प्रत्येक सिटमा मोबाइल चार्ज गर्ने ठाउँ नभएर अगाडि नै मोबाइल चार्जरको ठाउँ राखिएको छ। मोबाइल चार्ज गर्ने ठाउँ एकै ठाउँमा छ, जसमा चाहिँ मोबाइल राख्ने स्ट्यान्डहरू पनि रहेको छ लस्करै। ए साइड र बी साइड गरी दुई भागमा विभाजन गरिएको छ गाडीको सिटलाई र बिचमा 42 इन्चीको एलइडी टिभी दिएको छ, जसको सहारामा गीत सङ्गीत सुन्दै फिल्महरू हेर्दै पेसेन्जरले रमाइलो यात्रा गर्न सक्नुहुनेछ। गाडीको सिट कभर निलो र कलेजी रङले सजिएको छ, विशेष आकर्षक देखिएको छ यो कलरमा। त्यसै गरी पानी खाएर पानी राख्ने ठाउँ पनि रहेको छ प्रत्येक सिटमाथि। पेसेन्जरको सजिलोको लागि फुट स्ट्यान्ड अर्थात् खुट्टा राख्ने ठाउँ पनि रहेको छ। त्यसै गरी फोल्डिङ सिटलाई अपरेट गर्नका लागि सिट स्विच पनि रहेको छ। यी सबै सुविधाहरू तपाईँहरूले कोसेली डिलक्समा पाउनुहुन्छ। जुन ओके, त्यसै गरी गाडी काठमाडौँतिर जानका लागि गाडीमा पेसेन्जर आउने क्रम सुरु भइसकेको छ। कोसेली डिलक्स चाहिँ विराटनगरबाट 3 बजे छुट्ने गर्दछ भने काठमाडौँबाट पनि 3 बजे छुट्ने जानकारी पायौँ हामीले। सो गाडीको बारेमा इन्टेरियर जानकारी पछि जाँदा जाँदै हामी तपाईँहरूलाई ड्राइभर सिट क्याबिनको बारेमा थोरै जानकारी गराउँछौँ। सो क्याबिनभित्र आएका छौँ। क्याबिन गियर बक्स रहेको छ। Driver seat ड्राइभर सिटको माथि पङ्खा रहेको छ, गुरुको लागि फ्यान। टाटा कम्पनीको गाडी रहेको छ। स्टेरिङ देखाएँ, ड्यासबोर्ड देखाएँ तपाईँहरूको लागि। गाडीबाट इन्टेरियर अगाडिको फ्रन्ट सिसा रहेको छ। त्यसै गरी साइडमा बेन्च टाइप सिट रहेको छ। कोसेली डिलक्सको बारेमा आजको जानकारी सँगसँगै आजको भिडियोको हामी करिब करिब अन्तिमतिर आइसकेका छौँ। यस्तै रमाइलो रमाइलो डिलक्स बसहरूको जानकारीको लागि रवि भ्लग युट्युब च्यानल सधैँभरि सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।